अहिले भर्खर सकेको एनपिएल सिजन 2 को क्वालिफायर 1 अन्तर्गतको खेलमा सुदुरपर्स्चिम रोयल्स भर्सेस बिराटनगर किङ्स बीच भएको खेलमा सुदुरपर्स्चिम रोयल्सले बिराटनगर किङ्सलाई काँचै खाइदिएको छ, ठुलो पिठो नै बनाएको छ नि। किनभने एनपिएल सिजन 2 को हिस्ट्रीकै सबैभन्दा लोएस्ट रनमा बिराटनगर किङ्स अल आउट भएको छ। बिराटनगर किङ्स जम्मा 88 रन बनाएर अल आउट भएको छ। त्यस खेलको कुरा गर्ने हो भने बिराटनगर किङ्सले टस जितेर फिल्डिङ रोजेको थियो भने टस हारेर ब्याटिङ गर्न उत्रेको सुदुरपर्स्चिम रोयल्सले 20 ओभरमा 7 विकेट गुमाएर 155 बनाएको थियो भने सुदुरपर्स्चिम रोयल्सको तर्फबाट विनोद भण्डारीले 53 बल खेल्दा 3 चौका र 2 छक्का गरी 63 रनको पारी खेलीसँगै उनी आज प्लेयर अफ the match पनि रहेका छन्। त्यो सँगै रोयल्सको अरू ब्याटरहरू नचले पनि सबले थोरै थोरै कन्ट्रिब्युसन गरेकोले गर्दा सुदुरपर्स्चिम रोयल्सले अस्तिको योभन्दा अगाडि भएको प्लेअफ म्याचमा बिराटनगर किङ्सले सुदुरपर्स्चिम रोयललाई जितेको थियो। त्यसको रिभेन्स नराम्रोसँगले लिएको छ। यो चाहिँ नराम्रो पनि यस्तो तरिकाले कि जम्मा अब 14.4 ओभरमा अल आउट हुनु, त्यो पनि 78 रन मात्रै बनाएर अल आउट हुनु भनेको बिराटनगर किङ्सको लागि च्यालेन्जै हो। बिराटनगर किङ्सको ब्याटरहरू कुनै पनि चलेको छैन आजको म्याचमा। जम्मा सबैभन्दा धेरै रन बनाउने फाफ डुप्लेसीले 29 बलमा 36 रन बनाएर आउट भएसँगै बिराटनगर किङ्सको अरू ब्याटरहरूले कुनै पनि प्लेयरले 20 रन पनि बनाएका छैनन्। त्यो पाराले त कसरी फाइनल पुग्ने होला बिराटनगर किङ्सले। अब भोलि eliminator Kathmandu Gorkhas versus Lumbini Lions बिच हुने भएको छ। त्यस खेल पनि टियुमा 4 बजीदेखि नै सुरु हुनेछ। त्यस खेलमा कसले जितेर आउँछ, एलिमिनेटर जितेर आउने टिमसँग फेरि बिराटनगर किङ्सले क्वालिफायर 2 को लागि खेल्नुपर्नेछ। अब काठमाडौँ गोर्खास आउँछ कि लुम्बिनी लायन्स हुन्छ, त्यसले नै बिराटनगर किङ्सको फाइनल पुग्ने यात्रामा अब ब्रेक लाग्छ या फाइनल पुग्छ, हेरौँ, let's see. सुदुरपर्स्चिम रोयल्सले एनपिएल सिजन 1 मा पनि फाइनल हारेको थियो भने अब यो बाजी हेरौँ, यो बाजी नै फाइनल पुगिसकेको छ। अब यसमा काठमाडौँ गोर्खास, लुम्बिनी लायन्स र बिराटनगर किङ्सको तिनवटा टिममध्ये को फाइनलमा पुग्छ र यो बाजी के सुदुरपर्स्चिमले फाइनल जित्ला त, कमेन्ट गर्नुहोला।